कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृंगारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार, श्रृंगार श्रृंगार।
होइन, यी केटाहरूले सोही भने क्या हो? नजानुपर्छ क्या पूजामा?
वाउ, त्यसो भए त आज काजी साहबले देखेर मलाई देखेर नि पुक्लुक्कै ढल्ने भयो होइन त?
कहाँ ढल्नु, ढल्दैन नि।
काजीको मायामा फस्यो भने त पैसाको पछाडि पो फस्यो रहेछ तिमी त, होइन? ए बल्ल बुझेँ नि कुरा। ए त्यही भएर मलाई दक्षिणा किन दिन्छु दिन्छु भनेको त त्यस्तो भयो। ल ल ल ल।
अपमान गर्नु हुँदैन, जानुपर्छ।
हो, बुवाले भने नि ठिकै भने हो, जानुपर्छ बे।
हो, बुवाले भनेको ठिकै हो, जानुपर्छ। तँलाई अलिक बडाङ्ग दिन्छु, तँलाई होइन खान पाएपछि जहाँ पनि पुग्ने, तँले यत्रो गाउँभरिको भोज खाएकै छस् त, यत्रो पेट बनाएको छस् त।
बोलाएको छ त्यत्रो अनु।
त्यसले नबुझेर कसले बुझ्छ भन्नु त? बाउपट्टि गए नि आमापट्टि गए पनि हुन त तपाईँको पनि रगत हो नि, बाउको मात्र त होइन होला। त्यही पनि छोरी मान्छे मजाले बुझ्छे, किन यस्तो सोच्नुभएको आमा तपाईँले?
तिमीहरूका केही देख्दिनँ त, खोइ चाँजो पाँचो केही मिलाएको छैन?
यति बेलासम्म त सबै थोक भइसक्नु पर्ने हो त। हामीहरूलाई झुक्क्याएको हो र नाटक गर्नलाई बोलाएको हो?
अरूमा आश्रित हुन्छौँ। पहिला घर परिवारले हेरोस् भन्ने चाहन्छौँ, त्यसपछि आफ्नो श्रीमानको परिवारले हेरोस् भन्ने चाहन्छौँ। जहिले पनि अरूमा परजीवी किन हुन खोज्छौँ हामी? हामी आफै पनि आत्मनिर्भर बन्न सक्छौँ। यत्रो पढे लेखेको किन? बिहे गरेर अर्काको घर परिवार सम्हाल्न मात्रै होइन नि त।
आखिर छोरी मान्छेले धेरै पढेर पनि के काम? पछि गएर अर्काको घरमा भाँडा माझ्ने, अनि लुगा धुने, अनि कुचोले बराल्ने, चुलोमा काम गर्ने, आखिर त्यही त गर्नुपर्छ होइन र?
आमाले दिनुभएको लिस्ट बमोजिम सबै सामानहरू ल्याउनु त भएको छ नि।
ल्याएको छ नानी, सबै हेरेर त्यो लिस्ट अनुसारको सबै ल्याइसकेको छु।
तपाईँ त फेरि भुल्नुहुन्छ, पसलमै सामान छोडेर आउनु होला नि फेरि।
छैन छैन नानी, सबै सम्झी सम्झी ल्याएको छु।
फेरि घर पुगेपछि ला मैले त एउटा झोला बिर्सेँ नि नानी, अर्को पसलमा अर्को झोलै बिर्सेछु भन्नु होला नि।
अँ त नि, कहिलेकाहीँ त त्यस्तो हुन्छ नि नानी। त्यही भएर मैले यो पूजाको लागि चाहिँ सम्झी सम्झी सबै सामान तयार गरेर खोजी खोजी ल्याएको छु नानी।
अहिले आन्टी पनि हुनुभएको भए कस्तो रमाइलो हुन्थ्यो होला है अङ्कल?
हुन्थ्यो, के गर्ने अब व्यस्तता छ, घर त्यत्रो घर सम्हाल्नु पर्यो, सबै अब चाहिँ हेर्नु पर्यो। अब नानी यहाँनिर मन्दिर पनि रहेछ, सगुन तीर्थको मन्दिर। यहाँ मन्दिरमा एकपल्ट दर्शन सर्सन गरौँ, घुमौँ, अनि फेरि घर जाउँला है नानी।
हस् अङ्कल, हस्।
आमा, खासै बराल जस्तो छैन।
खै नभए पनि नानी पूजाको बेला त सबै सरसफाइ गर्नै पर्छ नि।
अनि सृष्टि दिदी कहाँ जानुभएछ? मैले देखेँ त।
सृष्टि त तलै झरेको थियो, बरु तिमीहरू नै सँगसँगै हुन्छौ, भेट भएन आज?
नै आज भेटै भएन, त्यही भएर दिदीलाई भेटौँ भनेर आएको, दिदी नै हुनुहुन्न त।
ए अहिले आउला नि। नानी यहाँनिर चाहिँ धेरै भत्किएको छ, यो चाहिँ साह्रै मिहिनेत गरेर लिप्नुपर्छ है।
हजुर
यसलाई लिप्दाखेरि पहिला पानीले भिजाउने, त्यसपछि हामीसँग छ नि यो गोबर माटो, त्यसले चट्ट लिप्दाखेरि यो पानीले भिजाएर लिप्यो भने यो भत्केकोहरू बस्छ, राम्रो रिउ गर्छ। राम्ररी लिप है।
हुन्छ, तपाईँ उता बराल्दै गर्नु, म यता लिपिदिन्छु ल।
हुन्छ हुन्छ, ल ल।
आमा हेर्नु न, यो हुँदै हुन मैले जानिनँ कि, जति लिपे त्यति उत्रेको उठ्दै गर्छ।
है नानी, यसमा पनि तरिका हुन्छ। अब जान्दछौ पनि कसरी त? अब अहिलेको जमानामा सबै पक्की घर अरे, इँटाको सिमेन्टको सबैले त्यस्तै त्यस्तै घरहरू बनाउन थाले। यस्तो घर त मेरै मात्रै होला, यही घर पनि पहिल्यै मासिसक्थ्यो होला। सृष्टिको बाबाले यो घर भत्काइदिउँ, पक्का बनाऊ, ओ सिमेन्टको बनाउनु पर्छ, इँटाको बनाउनु पर्छ, बालुवाको बनाउनु पर्छ, ढलान घर बनाउनु पर्छ भन्छ। तर म त यो मेरो एउटा पुर्खौली चिनो हो, यो हामीले कति दुःख पसिनाहरू बगाएर बनाएको घर हो।
मेरो जिन्दगी मेरो प्राण रहिन्जेल त सृष्टिको बाबालाई यो घर म त भत्काउनै दिँदिनँ नानी। किनभने हामीले एउटा परम्पराको कस्तो कस्तो गरेर यसलाई भुइँमा चर खनेर तलदेखि ढुङ्गा माटो बोकेर हरेक गरेर हामीले धरी पसिनाहरू बगाएर बनाएको झलझली मेरो यो दिमागमा, आँखामा, मनमा आइरहेको छ। त्यसले गर्दाखेरि म यो घर मेरो जिन्दगी रहिन्जेलसम्म बरु म लिपेरै बस्छु नानी, पोतेरै बस्छु, भत्काउन दिन्न। आजभोलि अब तिमीहरूले जान्नुपर्ने गर्नुपर्ने गरिराखेको भएको जान्दछौ त नानी। यसलाई चाहिँ अलिकति यसरी भत्किनु खोज्यो भने यो पानीले यसरी भिजाउने, पहिला ठुल्ठुलो भत्केर गएको छ भने यसरी भिजाउने, त्यसपछि यो पोतोले सही सही लिप्ने, त्यसमाथि दलेको दले गऱ्यो भने अझ भत्केर जान्छ। यो पोतो जहाँ त्यहाँ पुग्छ हल्का गरिदिने, यसरी मेटिन्छ। अरू ठाउँ चाहिँ यसरी यस्तो गरेर लिप्ने।
मलाई पनि यस्तो कस्तो सानैबाट यस्तो घर मनपर्छ, लिप्ने कस्तो मनपर्छ, तर के गर्ने, हेर्नु न हाम्रो बाबाले भत्काइहाल्नुभयो, भूकम्पले गर्दा भत्काइहाल्यो, अर्को घर हालिहाल्नुभयो, अहिले त पोछा लाउनुपर्छ। अनि मलाई कस्तो मनपर्छ यस्तो घर।
त्यही त भनेको नानी, हाम्रो पनि यो घर सृष्टिको बाबाले भूकम्पपछि भत्काम भत्काम अर्कै बनाम भनिराख्नु भएको थियो, तर म त मानिनँ। म त मरे बाँचे यही पुरानो घरमा बस्ने हो, यही पुरानो घरमा मर्ने हो।
त्यही त भनेको आमा, अब यस्तो घर त देखिने गाउँमा त अब मुस्किलै छ। अब केही वर्षपछि त यस्तो घर त अब देखिँदै देखिने गाउँमा त के भएको खै।
अँ नानी, अब अरू ठाउँको त देखियोस् नदेखियोस्, तर यो मेरो घर भनेको चाहिँ म बाँचुन्जेल देखि नै रहन्छ। मलाई मेरै लागि भए पनि यो घर कहिले पनि मासिएर जाँदैन। बाबा छोरीले त यो घर बन्दै मन पराएको छैन नि। मेरो छोरीले त यो लिप्नु, यो गोबर छुनु घिनै मान्छ, परपरै हुन्छ। धन्न तिमी त अहिलेसम्म त्यस्तोसम्म त पुगेको रहेन रहेछौ। तिमीले त यसरी पोत्नु लिप्नु यतिको सम्म त आउँदो रहेछ त नानी, तिमी त ज्ञानी रहेछौ।
गर्नु आमा, यो गाउँमा त यति गर्नै पर्यो। अब सृष्टि दिदी सानैमा अब सहर जानुभएको, त्यही भएर होला क्या सृष्टि दिदी नआएको। घिन पनि मान्नुहुन्छ होला, अब सहरमा त्यस्तो काम गर्नु पर्दैन।
ल नानी, अब हाम्रो पालोमा यस्तै भयो, यस्तै यस्तै हुँदै आयो, अब उनीहरूको पालोमा गर्लान् नि त। सबै कुराहरू त्यस्तै यस्तै हो, अब ढिलो हुन्छ होला। ल लिपौँ नानी,
खै तिम्रो आमा, म लिप्छु, तपाईँ बरु उता यता गर्नु, के के गर्नु त गर्नु, म लिपिहाल्छु।
लिपौँ नानी, लिप्ने हो र?
अँ म लिपिहाल्छु भने ल
ल जे होस्, छोरी ज्ञानी छ।
तपाईँ के के तयारी गर्नुपर्छ, पूजाको तयारी गर्नु, म लिपिहाल्छु।
हुन्छ, त्यो अहिले दुईजना गरेर गरौँला न है।
हुन्छ।
सागर दाइ, आज सृष्टि दिदीको घरमा पूजा छ अरे, सबैजना जसरी भए पनि आउनु भन्नुभएको छ। हामी पनि जाने होला नि त। ल जाउँ बरु छिटो छिटो।
अनि मैले कतिचोटि भने नि सृष्टिको नाम नलिय भनेर। मसँग छौ तिमी, मेरो कुरा गर न, सृष्टिको किन कुरा गरिरहन्छौ के? पूजामा, सृष्टिको घरको पूजामा म जाँदै जान्न। तिमीहरूलाई जानु छ भने जाऊ, म जान्न। मलाई सृष्टिको अनुहार हेर्नै छैन। कतिचोटि तिमीहरूलाई मैले भनिसकेँ होइन, सृष्टिको बारेमा मसँग कुरा नगर भनेर। उसकै घरमा पूजा, उसको अनुहार हेर्न म जान्ने? जाँदै जान्न।
तपाईँ कति साह्रो रिसाउनु भएको? सेठी दिदीले त त्यस्तो भन्नुभयो, उहाँको ड्याडी मम्मीले अङ्कलले दाइले त राम्रै गर्नुभएको छ नि। तपाईँ त्यति साह्रो घमण्डी पनि नहुनु न।
बल्ल थाहा भयो तिमीलाई पनि म कठोर रहेछु भन्ने कुरो। म कठोर होइन, सृष्टिको व्यवहार नै कठोर हो। र अर्को बच्यो उसको अङ्कलको कुरो। उसको अङ्कलको बारेमा तिमीलाई के थाहा? जुन बेला उसको अङ्कलले सृष्टिलाई गाउँमा लिएर आउँदै थियो नि, त्यतिखेर मैले बाटोमा भेटेको थिएँ। त्यतिखेर मैले उहाँलाई चिनिनँ। यो अङ्कलको त मलाई अनुहार पनि हेर्नु छैन अझै पनि। म बाटोमा हिँडिरहेको थियो, उसको अङ्कलले पछाडिबाट आएर मलाई गाडीले उडाइदिन्छुसम्म भनेको। त्यस्तो त्यस्तो मान्छेहरूको अनुहार हेर्न म जान्छु? म जाँदै जान्न। तिमीहरूलाई जान इच्छा छ भने जाऊ।
अनि सागर त जान्नुहुन्न भएपछि जानुहुन्न जानुहुन्न। तपाईँलाई के को, तिमीहरूलाई के को कर? तिमीहरू आफै जाऊ न।
ल चुप लाग। झन् सागर दाइलाई फकाएर लैजाउँ भनेको बिचमा बोल्दो रहेछ यो।
के आँखा तरेर बसिरह, छिटो छिटो गइहाल नि यहाँबाट।
भएको आँखा त यत्रो हो, अनि हामीले चाहिँ कसरी तर्यौँ नि? त चुप लागै, धेरै बढी बढी नबोल्ने फेरि।
धेरै कराउने होइन है। सागर दाइ जानुहुन्न भएपछि जानुहुन्न जानुहुन्न, छिटो छिटो गइहाल नि यहाँबाट।
तैँले भनेर हुन्छ, सागर दाइ जसरी भए पनि जानुहुन्छ।
हेत्तेरिका, तिमीहरूलाई मैले कतिचोटि भनिसकेँ कि तिमीहरू एक आपसमा झगडा गर्ने हो त, पूजा जस्तो चिज हो, म जान्न त्यो घरमा, तिमीहरू जाऊ न त।
तपाईँ कति साह्रो घमण्डी हुनुभएको के? उहाँको ड्याडी मम्मीले त राम्रै गरिरहेछन् भनिरहेछ त। उहाँको दाइले पनि अङ्कलले पनि अन्जानमा गल्ती गर्नुभयो होला। तपाईँ कति साह्रो घमण्डी भएको, यति साह्रो पनि नहुनु न।
तिमीलाई जान मन छ तिमी जाऊ न त, पूजा जस्तो चिज हो, त्यहाँ रमाइलो पनि होला, नाचगान पनि होला। अब तिमीहरू त छोरी मान्छे टिका लाएर पैसा पनि दिन्छ होला, तिमीहरू जाऊ न त, म जान्न भनिसकेँ त मैले। घरिघरि कति
ए कति किचकिच गरेर आएको कि सागर दाइलाई, छिटो छिटो जाऊ न यहाँबाट तिमीहरू।
तपाईँले त्यसो भनेर हुन्छ र सागर दाइ? हामी सबैजना एउटै गाउँ एउटै ठाउँको मान्छे भन्नुहुन्छ, अनि फेरि सिसी दिदीको घरमा चाहिँ जान्न भन्नुहुन्छ? हिँड्नुहोस्, जसरी भए पनि आज त तपाईँले लगेरै जाने हो हामीले। तपाईँ नजाने भनेर हुन्छ त? हिँड्नुहोस् खुरुक्क।
हे कति किचकिच गरेर आएके, सागर दाइ जानुहुन्न भएपछि जानुहुन्न जानुहुन्न, खुरुखुरु गइहाल नि यहाँबाट।
तिमी जेसुकै भन, आज हामी सागरजीलाई नल्याइकन हामी जाँदै जाँदैनौँ पूजामा।
धेरै रिस उठाउनु नि है, फेरि यहाँ जे पनि हुनसक्छ। खुरुखुरु जाऊ भने सुन न,
हेत्तेरिका, कति कराएको कि कति कराएको, तिमीहरूलाई भनेको लाग्दैन अलिकति पनि। मैले त म जान्न भनेर भनिसकेँ त। मलाई सृष्टिको अनुहार हेर्नु पनि छैन, सृष्टि घरमा पूजा लागेको छ हो, अब बोलायो त, तिमीहरू त गाउँकै मान्छे हो नि, तिमीहरू जाऊ न त, म जान्न भनिसकेँ त। अनि कति कराएर बसेँ के क्याङ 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 गरेर।
अनि तपाईँ हामी सबै एकै ठाउँको एउटै गाउँको मान्छे त हो नि सागर दाइ, तपाईँ किन बुझ्नुहुन्न? हामीले यति भन्दाखेरि पनि मान्नुहुन्न। अनि सिसी दिदीले तपाईँलाई सायद चिन्नु भएन होला, बिर्सिनु भयो होला, पछि सम्झिनु पनि सक्नुहुन्छ नि त।
कहिले सम्झिने, कहिले सम्झिने? हेर, सम्झिने थियो भने त योभन्दा पहिला धेरै पहिला नै सम्झिसक्थ्यो। अब पनि हेर त, के उसले मेरो बारम्बार मेरो गालामा झापड हान्नको लागि म उसको घर जाने? मलाई उसको अनुहारै हेर्नु छैन। सृष्टि र उसको अङ्कलको त मलाई अनुहार हेऱ्यो कि मेरो केही पनि बन्न लागेको कामहरू पनि बन्दैन, त्यो भएर म उसको घर जाँदै जान्न। तिमीहरूलाई जाने इच्छा छ भने जाऊ।
सागरजी त्यस्तो नभन्नु न, उनीहरूले अन्जानमा गरेको नै हुनसक्छ, पहिलाको कुरा सबै बिर्सेको पनि हुनसक्छ। तपाईँ किन यति धेरै आवेशमा आउनुहुन्छ? आज पूजा हो, जसरी भए पनि जाउँ न। तपाईँलाई नलिए त हामी जाँदै नजाने हो।
जसरी भए पनि सागर दाइलाई आज लगेरै जाने हो हामी त।
यहाँ धेरै किच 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 गर्ने होइन है, खुरुखुरु गइहाल्यो तिमीहरू दुईजना।
आफू चाहिँ बरु बाटो लागे हुन्छ, सागर दाइ हामी जाने हो पूजामा, कि आफू पनि आउने हो पछि पछि?
सागर दाइले अघिदेखि जान्न जान्न भनिराख्नु भएको छ त, तिमीहरू कति धेरै किचकिच गरिरहेको।
सागर दाइले भनिहाल्नुहुन्छ नि, अहिले हामीसँगै जानुहुन्छ।
सागर दाइले फेरि त्यही बेचेटी सहनलाई जाने हो। यहाँ धेरै धेरै किचकिच गर्ने होइन, खुरुखुरु गइहाल। तिमीहरू जाने मन छ भने जाऊ।
तिमी अचेल भए धेरै नै बढी भएको छौ के? तिमी चुप लाएर बस, हामी सागरजीलाई जसरी भए पनि लिएर जाने, पूजामा नल्याई त हामी जाँदै नजाने।
हो म बढी भएको छु, के गर्छौ तिमीहरूले? खुरुखुरु जाने विचार छैन भने जाने विचार छ भने जाऊ, नत्र खुरुखुरु अर्को बाटोतिर साथी लगाएर।
हेत्तेरिका, कति कराएको कि मेरो टाउको दुखिसक्यो तिमीहरू कराएकोले पनि। तिमीहरूलाई भनेको लाग्दैन? हँ, भनेको लाग्दैन? तिमीहरू आफ्नो बाटो लाग, म जान्न ल।
जबसम्म तपाईँ जानुहुन्न तबसम्म हामी पनि यहीँ कुरेर बस्ने हो सागर दाइ। आज त जसरी भए पनि तपाईँ जानै पर्छ पूजामा। सिसी दिदीले त पहिला बच्चा बेलाको कुरा बिर्सिनु पनि भएको हुनसक्छ नि।
तपाईँ साँच्चै कि नजाने हो त?
होइन, मैले कतिचोटि भनिसकेँ कि तिमीहरूलाई नेपालीमा भनेको बुझ्दैन कि क्या हो, इङ्ग्लिसबाट भन्नुपर्ने हो कि क्या हो? म नजाने, तिमीहरूलाई जानु छ भने तिमीहरू जान सक्छौ, जाऊ।
ल ल, तपाईँ घमण्डै गरेर बस्नु, जति सम्झाउँदा पनि लाग्दैन होला। हामी गयौँ।
ल ल जाउँ सागर दाइ, नजानु।
ओइ पवित्रे, हजुर, फुल कहाँ खोज्ने होला कि? फुल त खोज्ने भएर आयो, फुलै पाउन गाह्रो भने।
फुल त यहाँ फुलेको रहेछ, तर धेरै अप्ठ्यारोमा रहेछ।
ओ हिलो छ, बिस्तारै है बिस्तारै।
बिस्तारै हो,
कसरी टिप्ने हो? यो त धेर छ र अनि।
भइहाल्छ नि। अप्ठ्यारोमा रहेछ, काँडाले घोच्ला नि फेरि बिस्तारै।
ल म यहाँ समाउँछु, ल टिप टिप।
यो पूजाको लागि फुल टिप्न आएको कस्तो गाह्रो हो।
यो गाउँमा फुलकै अभाव भनेको है, पूजा लाउने भने फुलै छैन।
त्यही त, कस्तो गाह्रो टिप्न पनि, कस्तो राम्रो है।
कति राम्रो फुल है, यो त काट्ने कुरा चाहिन्छ क्या हो? म हात छुँदैन त।
कसरी टिप्ने?
बिस्तारै है बिस्तारै, काँडा छ। यो माथिकोलाई लम्किन पायो भने फेरि यो माथिको उयोलाई लम्क्यौ त त्यसलाई।
त्यही त अप्ठ्यारोमा रहेछ क्या। यति भए त पुग्छ होला नि, अप्ठ्यारो छ क्या, टिप्नै सकिँदैन जस्तो।
यतिले त के पुग्छ थोरै, यति यो भेटी जति टिपेर लैजाऊँ न,
सृष्टि दिदीको पूजा चाहिँ रमाइलो हुन्छ होला है, भव्य हुन्छ होला जस्तो छ।
भइहाल्छ नि, गाउँको सबै मान्छे आउनुहुन्छ। नभए आथु
कस्तो गाह्रो क्या,
घोच्यो यार मलाई त।
काँडा काँडा रहेछ है।
यो माथिको लम्किन सक्छ हेर त, त्यो माथिको
सक्नु त
त्यसलाई भेट अनि पुग्छ पनि होला, लगभग थोरै भएको छ उता, यति लगेपछि पुग्छ।
एकछिनै म हल्का माथि एकछिन एकछिन बिस्तारै हुन्छ होला है। अब यति भएपछि त
अब यति भएपछि पुग्न पुग हुन्छ। अझ सकेसम्म त त्यो माथितिर पनि भेटेर टिप्न पाए अलि हुन्छ है।
अप्ठ्यारो हुने भयो कि हामी नसक्ने जस्तो पनि लाग्यो।
काँडा छ बिस्तारै है।
हस्,
यो माथिको भेट
काँडाले घोच्छ त,
काट्ने कुरो चाहिँ ल्याउनु पर्ने रहेछ है, अनि हाँगा काटेर लान पाइन्छ नि त।
त्यही त यस्तो हुन्छ भनेर के थाहा।
यो माथिको सक्छौ र भेट्न?
एकछिन, कस्तो राम्रो फुलेको है।
यता फेरि छैन रहेछ अरू है, यति मात्रै
अब जाऊँ होला, यति भए पुग्छ होला।
होस् है पवित्र, पुग्छ पनि होला। जाऊँ अब। यहाँ माथिको टिप्न खोजेको सकिनँ, होस् जाऊँ है, काँडा रहेछ, काँडाले घुम्छ हुन्छ।
भइहाल्यो, जाउँ, सकिँदैन।
अहिले माथितिर पायो भने बरु टिपौँला त्यो माथि है।
के भयो?
लुगा तान्यो नि काँडाले।
कस्तो काँडा काँडा छ।
आज त रमाइलो गर्नुपर्छ है बबिता।
सृष्टि दिदी यति भए त पुग्छ होला नि हैन?
पुग्छ होला नानी, नपुगे फेरि लिन आम्ला नि। आमाले पनि के के लिन पठाउनुहुन्छ, घरि फुल घरि दुबो, के हो के हो।
पूजामा चाहिने सामानहरू त लिनु परिहाल्यो नि दिदी, नरिसाउनु न यसरी।
रिसाएको त होइन। अनि यो फुल टिप्न गएको नानीहरू चाहिँ कहाँ गए? अहिलेसम्म आइपुगेका छैनन्। मलाई यो पूजाले पनि दिमाग ह्याङ भइसक्यो भने।
आउँदै होला नि त बाटोतिर।
त्यही त, अघि नै गएको, अहिलेसम्म आइपुग्नु पर्ने हो।
आउँदै हो, हामी आइसक्यौँ।
ए
अँ त हेर हेर, यसले चाहिँ यत्रो जेल दुबो टेपेको त्यति हो।
खडेरीको बेलामा यति दुबो पाउनु भनेको पनि धेरै ठुलो कुरा हो। साउन भदौ हो र धेरै दुबो पाउनलाई। तिमीहरूले चाहिँ कति नै धेरै ल्याए जस्तो कुरा गर्छौ हो।
हामीले यही फुल टिप्न कति दुःख गरेर है पबी, नपाएर कति काँडाले कोतारी कोतारी लिएर आएको।
अनि तिमीलाई पो बसी बसी सजिलो छ, हामीलाई उसको हातमा घाउै भएको कस्तो।
अँ त सृष्टि दिदी अब त जाने होइन र? आज त रमाइलो गर्नुपर्छ पूजामा।
रमाइलो त हुन्थ्यो होला, त्यो सागरको बहिनी र त्यो सागर आयो भनेदेखि मेरो त मुडै अफ हुन्छ।
हे तिनीहरूको अनुहार किन हेर्नु पर्यो, आफ्नो काम गरे त भइहाल्यो नि।
भयो के, तिमीहरू झगडा नगर न, ढिला हुन लागिसक्यो, फेरि ढिला भयो भने आमाले कराउनुहुन्छ।
सायद पनि जाने बेला भइसक्यो नि दिदी, यिनीहरू यस्तै हो क्या, जहिले भेटै झगडा। जाऊँ दिदी, यति दुःख टिपेर टाइम लाग्यो हामीलाई।
हुन्छ हुन्छ जाऊँ।
कसको फोन आयो हेर्नु त।
हेलो, केटा हो, पूजा सिद्धियो? अँ ए ल सिद्धिन ला भए आउँछ नि त हामी पनि। यो बिहान जस्तो बेइज्जत त नगर है केटा, फेरि बिहान जस्तो होला नि। पूजा सिद्धिएर त्यहाँ प्रसाद सर्साद रेडी पारेर हामी पनि आउँछौँ। यहाँ गुरु पनि आउनु भएको छ सँगै।
जान पर्दैन, मैले भनिदिइसकेको छ। त्यहाँ म गएँ भने फेरि नराम्रो हुन्छन्, म तिथल बिथल बनाइदिन्छु म। किन जानु त्यहाँनिर?
धेरै नबोली बक्सियोस् न। थोती हाँसेको र पोथी बासेको मलाई त्यति साह्रो राम्रो लाग्दैन, हजुरलाई थाहा छ त। फेरि हजुर बारम्बार यो कुरा किन दोहोऱ्याइरहेछ?
ए दादा हजुर, त्यस्तो झारेपाते पूजामा पनि जाने र भने ए छोडिदिस्यो भने के, हाम्रो त्यहाँ लेभलै मिल्दैन, त्यस्तो पूजामा किन जाने भने।
विनाशकाले विपरीत बुद्धि। भगवानको प्रसाद खानालाई बोलाइरहँदा सानोतिनो पूजा सानोतिनो हुन्छ, भगवान सानोतिनो हुन्छ, भगवान सानोतिनो दिएछस्।
ए दादा हजुर, यो पण्डितलाई पो दक्षिणा आउँछ, अर्को आउँछ अनि आश गरेर जान्छ, हामीलाई चाहिँ के आउँछ भने त्यहाँ?
हामीलाई भगवानको आशीर्वाद आउँछ, त्यही कारणले जाने हो। पूजा पनि सानो ठुलो गरिब धनी भन्ने हुन्छ। तेरो कालो बुद्धि।
यो भाइले ठिक भनिरहेछ त्यहाँनिर। किन जानु पर्यो त्यहाँ पूजामा? जाने होइन त्यहाँनिर।
कसले कहाँ बेइज्जत गर्यो? पूजा ढिलो भयो, ल मानिलिनुहोस्, ढिलो भयो, हामी अगाडि गयौँ, त्यो कुरालाई पो मान्ने लिने त। हजुरले बेइज्जत गर्यो भन्ने भगवान्को पूजालाई नराम्रो मानिन्छ?
अघि बिहान हामीलाई कसो गरेको थियो?
त्यो कुरा हजुरले नसोची बक्स्यो। भगवान्भन्दा ठुला कोही हुन्नन्। सम्मानले इज्जतले बोलाएको ठाउँमा जानुपर्छ।
होइन, पर्दैन जानलाई। हाम्रोमा कति कति कामहरू बितिरहेको छ।
हजुरले नसिकाइ बक्सियोस् के गर्नुपर्छ के गर्नु पर्दैन।
हुन्छ हजुर,
होइन गुरुजु, त्यसरी नउचाल्नु, जानु पर्दैन। म जानुहुन्न,
हजुरको बोल्ने तमिज भएन।
हजुर आफै जानु, म जानुहुन्न। उहाँ कति कामहरू बितिरहेको छ, उहाँ ठुल्ठुलो कामहरू छ, उता जानुपर्छ।
ए दाइ हजुर, हजुरको बुद्धि पनि के भएको भने के?
ल हेर ल हेर,
यी गोरु गुरु हुन् कि गोरु हुन् कुरा सुनेर तपाईँ पनि के भयो भने?
अब हुँदा हुँदा मलाई छाता ओढाउनेले शुद्ध बुद्धि सिकाउने भयो नि त। मेरो हैसियत त ठुलै देखिन थालेँ मैले। मलाई छाता ओढाउने अब झारे झुरेले मेरो हैसियत देखाउन सुरु गरिस्। भगवान्को प्रसाद लाउन टिका लाउन जाँदाखेरि तँलाई गाह्रो लाग्ने, हाम्रो श्रीमती हजुरलाई गाह्रो लाग्ने। यो कुरो के देखेको यो संसार कलियुग भने यही रहेछ, बुझ्नुभयो?
खै हजुर,
कलियुग त मैले यहाँ देख्दैछु।
खै हजुर के भन्नु के भयो, खै
भगवान्को प्रसाद लिन जानलाई त्यो त हुन्छ,
केही कुरै बुझ्नु सक्दैन।
होइन दादा हजुर।
भगवान्को प्रसाद लाउन जसले पनि हुन्छ, ढुक्क भइबक्स्यो।
होइन, जाने होइन, नजाने त्यहाँ
अब हजुरलाई पनि राम्रो मुखले भन्छु, हजुर हिँडिबक्सियोस्, प्रसाद लाऊ, अलिकति प्रसाद खाएर आउला।
जाने होइन, म जाँदिनँ।
हजुरको यो सोच यति नराम्रो कालो सोच छ कि भगवान्को प्रसाद लिनलाई प्रसाद अब
कहाँ जाने, कहाँ जाने होइन त्यहाँ। मैले भनिदिइसकेँ, जाने होइन। फेरि म त्यहाँ गएँ भने नराम्रो हुन्छ, म तिथल बिथल पारिदिन्छु त्यो पूजा।
हजुरलाई थाहा छ त म थोती हाँसेको र पोथी बासेको मन पराउन्न भनेर।
म त्यहाँ गएँ भने म तिथल बिथल म पारिदिन्छु। ए पण्डितजी, तपाईँ कहाँ जानुभएको हो?
पण्डित अघि बढ।
ओइ
के भयो?
ओइ, त कहाँ हिँडेको खुरु खुरु? काजी दाईलाई भेट्ने भनेको होइन? काजी दाईको घर आइसक्यो त।
ओइ तैँले त काजी दाइले पाएन भने त पागल हुन्छु भन्थिस् त।
तैँले त पल पल काजी दाईलाई सम्झिन्थिस् त, अहिले घर नजिकै आएपछि चाहिँ किन नपस्ने भन्छस्? काजी दाई पाएन भने त मर्छु जस्तै गर्थिस् त।
पण्डित बाले पनि कुरा मिलाइदियो भन्न लगाथिस् त।
को पागल भया? कसरी भए पागल? कहिले भए? म पागल भएर बसेको तिमीले देखेको छौ? मायामा परेर पागल हुने अनि टेन्सन लिने अनि सुसाइड गर्ने भनेको त आजकलका चल्लाहरूले हो। हामी त हल्ला गर्न जन्म्या हो।
होइन त काजी दाईको घर नजिकै आइसके पछाडि बढी नखरा नदेखा त, खुरुक्क हिँड काजी दाईलाई भेट्नु।
काजी दाइ धेरै दिनपछि घरमा आउनु भएको, भेट्न जाऊँ न त।
हेत्तेरी, तिमीहरूले कति धेरै हल्ला गरेको के? मेन कुरा के हो त्योसँग सरोकार राख्ने हो के? हामी काजीलाई भेट्न गएको होइन, काजीको सम्पत्ति कहाँ कहाँ छ, कति छ, कस्तो छ भनेर हामी हेर्न जान लागेको हो के? जब त्यो काजी त पण्डितले मिलाइहाल्छ नि।
त लोभी छस्, सर्ती छस् भन्ने कुरा थाहा थियो मलाई, तर यतिसम्म गर्छस् भन्ने चाहिँ थाहा थिएन। तेरो औकात देखाइहालिस् नि हामीलाई।
केटा सम्पत्तिले नै मर्छ जस्तो छ कि।
मर्छु नि, म मर्ने भनेकै सारा सम्पत्तिमा हो। हे छोड, यस्तो गफ नगरौँ के धेरै, बरु जाउँ काजीको सारा सम्पत्तिमा गएर त्यो जग्गा जग्गामा अलि लेप्चा हानिहाल्नुपर्छ। हिँड जाऊ, हिँड तिमीहरू।
ए योसँग जहिले हिँडेपछि कहिले राम्रो काम गर्ने होइन। आउँछ हामी पनि।
ल हो भने कहिले राम्रो काम नबन्ने भयो।
काजी
के छ खबर?
ठिक छ, तिमीहरूको के छ?
सब ठिक छ दाइ, हाम्रो नि के हुनु नि?
काजी जाउँ, गाउँमा पूजा छ धमाकेदार एकदमै बाबा।
के भन्छ यो?
पूजा के दाइ पूजा?
म भाइ पूजा सुजा रमाइलो केहीमा पनि जान्न, कुरो बुझिस्? तिमीहरू घर आछौ, तिमीहरू जाओ, तिमीहरूलाई रमाइलो ठिक लाग्छ, तिमीहरू रमाइलोतिर जाओ, तर म जान्न। हिजो अस्ति म नजाँदा पनि भएको थियो, म नहुँदा पनि भएको थियो, अब आज म किन जानु पर्यो? जाओ तिमीहरू, म जान्न, मलाई एक्लै छोड्दै।
त्यस्तो नभन्नुहोस् के काजी दाइ, त्यहाँ हामी पूजा छोडेर आएको, त्यहाँ बुवा आमा सबैजना त्यहाँ हुनुहुन्छ, तपाईँले भनेर हामी आएको यहाँ।
हो नि दाइ, पूजामा जानुपर्छ हामीले। त्यहाँ कस्तो राम्रो राम्रो केटीहरू आउँछन्, राम्रो राम्रो केटीहरू हेरेपछि आफैतिर।
केटीको कुरा चाहिँ मेरो अगाडि नगरे केटा, बुझिस्? जुन कुरा मलाई मन पर्दैन भनेपछि त्यो कुरा गर्दै नगर्ने। तिमीहरूलाई रमाइलोदेखि खुसी लाग्छ, तिमीहरू रमाउँछौ भने तिमीहरू जाओ, मलाई यहाँ एक्लै छोडिदे, तिमीहरू रमाइलोमा जाओ केटा, म जान्न।
जाउँ के जाउँ काजी दाइ, त्यहाँ गएपछि तपाईँको मुड पनि फ्रेस हुने, अनि फेरि यहाँ एक्लै बसेर पनि के गर्नुहुन्छ र? फेरि गाउँभरिको मान्छेहरूले दुनियाँ मान्छेहरू फेरि कुरा काट्छन् क्या, अब काजी त ठुलै पल्ट्यो, काजी हाम्रो पूजामा आउँदै आएन भन्न थाल्छन् कि दाइ जाउँ।
काजी साहब, राम्रा राम्रा केटीहरू आउँछन्, यसो मलाई पनि मिलाइदिनु, बिहे गर्ने उमेर भयो के।
तँलाई मैले अघि नै भने होइन, केटीको नाम नलिई भन्न, चुप लाएर बस, तिमीहरू जाओ, म जान्न।
काजी दाइ जाउँ न जाउँ, यस्तो बेलामा त गएन भने रमाइलो हुन्न नि फेरि।
त्यसो नभन्नु कि, रमाइलोको लागि मात्र होइन नि, यो त इज्जतको सवाल छ काजी दाइ। तपाईँ अब त्यत्रो सहर बजारमा त्यत्रो पढे लेख्या भएर आउनु भएको छ, अब हेर्नु न तपाईँ त्यहाँ जानु भएन भने गाउँले समाजले के भन्छ? त्यही भएर दाइ इज्जतको पनि सवाल छ, जाउँ।
इज्जतको मात्रै कुरा होइन क्या केटा, बुझिनस्? जुन कुरा मलाई मनै छैन, रहरै छैन भनेदेखि म किन जानु पर्यो भन्न? त्यही माथि मेरो घरको परिवार त जानुभएको छ, बुवा आमा जानुभएको छ त्यहाँ, म किन जानु पर्यो त्यहाँ? मलाई कसले चिन्छ र? त्यही पनि म त सहर बसेर आएको हो कि होइन भन् त? त्यही भएर तिमीहरू जाओ, एक्लै छोडिदिए केटा हो, म यहीँ बस्छु, तिमीहरू जाओ रमाइलोमा। मलाई रमाइलोदेखि केही पनि इन्ट्रेस्ट छैन।
मामा नमस्कार।
ओहो नमस्कार नमस्कार भान्जा, कति बेला आयो तिमी?
म भर्खरै आइपुगेँ मामा। जाउँ न मामा, पूजामा जाउँ न, रमाइलो हुन्छ, मिठो मिठो खाना पाइन्छ।
अनि के छ, ठिक छौ तिमी? तिम्रो जिन्दगी मिठो मिठो खाँदैमा गयो होइन भान्जा? रमाइलो मिठो मिठो खाने, भुँडी बढाउने भन्दा केही काम छ?
त्यहाँ त मासु भात मात्रै होइन, खिरहरू त कस्तो मिठो बनाउँछ त, त्यही भएर जानुपर्छ नि त।
अनि भान्जा, तिमीलाई चाहिँ जतिखेर पनि खानैको मात्रै छ होइन? कहिले खिर खाउँ भनेको छ, कहिले मासु भात खाने भनेको छ। तिमीलाई अरू कुरा केही कुरा चिन्ता छैन? हँ, उमेर ढल्किँदै गइसक्यो, बिहेबारी गर्नुपर्ने, त्यतातिर चाहिँ दिमाग लाउनु अलिकति।
मामा हजुरले गर्नु पर्यो नि त बिहे, भान्जाको त अलिक बेला भएको छैन नि त अहिले।
भान्जाले सही कुरा गर्यो। दाइ खालि रिसाउनुहुन्छ जहिले नि। पहिला त दाइको बिहे गर्नु पर्यो नि, भान्जाको त अब समय आउँदैछ, त्यस पछाडि हुन्छ नि बिस्तारै।
के हो हँ? पक्का नि तैँले तिन बानी खाएर आएस् कि हो? अनि काजीसँग यसरी त कुरा गर्न सक्दैन थिइस् त। यसले पक्का खाएर आएछ। खाएर आएस् कि हो?
फेरि तिमीहरूलाई मैले जुन कुरा नगर भनेको त्यही कुरा निकालिस् होइन? तिमीहरूले त मलाई जहाँ गए पनि बसी खान नदिने भयो। कहिले तँ कुरो निकाल्ने, कहिले तँ कुरो निकाल्ने, कहिले यो भान्जो कुरो निकाल्ने। मलाई तिमीहरूसँग बस्नु पनि छैन, मलाई एक्लै छोड्दे। अबदेखि तिमीहरू कोही पनि मसँग आउनु पर्दैन, छोड बाटो।
यस ए अनपढ, तिम्रो कुरा गर्न चाहँदैन, कस्तो कुरा बिगार्छ। यहाँ मेरो पछाडि कोही पनि आउने अनपढहरू कुरा गर्न।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृङ्गार, सुख दुःखको श्रृङ्गार। रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृङ्गार, सुख दुःखको श्रृङ्गार।